नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। एनबीटीभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सबिका श्रेष्ठको हार्दिक नमन। अब म तपाईहरूलाई भगवान शाक्यमुनि गौतम बुद्धको जीवनी वाचन गरेर सुनाउँदैछु। यस पुस्तकका लेखक भिक्षु अमृतानन्द हुनुहुन्छ, साथै यसका अनुवादक श्री केशवलाल कर्मचार्यज्यू हुनुहुन्छ। त्यसैगरी यस अडियो बुक बनाउनका लागि विशेष अनुरोध र आर्थिक सहयोग गर्नुहुने युवा समाजसेवी तथा उपासिका अन्तिम तमुस्योज्यूलाई एनबीटीभी परिवार हृदयदेखि धन्यवाद ज्ञापन गर्दछ। यस अडियो बुकको प्रायोजन नेपाल बुद्धिस्ट न्युजद्वारा गरिएको हो। अब हामी प्रथम खण्डको दोस्रो परिच्छेद वाचन गर्दैछौँ। सिद्धार्थ राजकुमारको भरण पोषणको निम्ति राजा शुद्धोधनले सहस्रौं धाईहरू राखिदिए। सिद्धार्थ कुमार जन्म भएको सातौं दिनमा रानी मायादेवी परलोक भइन्। परलोक भएर तुषित देवलोकमा मातृदेवराज भई उत्पन्न भइन्। अनि बालक राजकुमारको पालन पोषणको काम प्रजापति गौतमीले गरिन्। समय बित्दै गयो। राजकुमारले बाल लीलाहरू देखाउन थाले। अषाढको महिना थियो। कपिलवस्तु वासीहरूको रोपाईँको चाड आइपुग्यो। महाराजा शुद्धोधनको रोपाईँ गर्ने मंगल दिन पनि आइपुग्यो। सहर सिँगारियो। नगरवासी महाजनहरू सबै भेला भए। सबैले श्वेत वस्त्र लगाएका थिए। मानौ सहरभरि मोतिया फुल फुलेर यताउति घुमिरहेको जस्तो देखिन्थ्यो। राजभवनमा रोपाईँको शुभ दिन थियो। एक घटी 800 हलगोरु सिँगारिएका थिए। राजाले जोत्ने गोरुका सिंहहरूमा सुनको पाताले मोडी राखेका थिए। राजा शुद्धोधन पुत्र सिद्धार्थलाई लिई श्वेत वस्त्र धारण गरी राजकर्मचारी तथा महाजनहरूसहित खेततिर गए। त्यस खेतको एक छेउतिर एउटा जामुनको वृक्ष साह्रै शोभायमान भएर खडा थियो। राजाले त्यस ठाउँमा सुघर सफा गराउन लगाई पाल टाँगी राजकुमारलाई त्यही परिचारिकाहरूको देखरेखमा छाडी आफूहरू खेततिर गए। सुवर्णमय सिंह भएका आफ्ना निम्ति सिंहारी राखेका हलगोरु लिई राजा खेत जोत्नमा मग्न भए। अरू महाजन तथा राजकर्मचारीहरूले पनि खेत जोत्न थाले। त्यस बखतमा त्यहाँ विशाल जनसमूह राजाले सुवर्णमय हल जोतेको हेरिरहेका थिए। सिद्धार्थ कुमार कहाँ पालो बसिरहेका परिचारिकाहरूले मन थाम्नै सकेनन् र राजकुमारलाई एक्लै त्यहीँ छाडी दगुर्दै त्यो मङ्गलोत्सव हेर्न गए। त्यसैबेला पलङमा सुतिरहेका बालक कुमार उठेर त्यहीँ पलङमै पलेटी कसी ध्यान गरेर बसिरहे। उत्सव हेरेर मग्न भइरहेका दासीहरूले वृक्षमुनिको राजकुमार झसक्क सम्झे। दौडेर गएर हेर्छन् त हेर्दैमा हिस्सी लाग्दो सानो सुवर्ण वर्णको बालक कुमार पलङमा पलेटी कसेर ध्यान गरी बसिरहेको देखेर आश्चर्य मानी दगुर्दै गएर राजाका जुनाफमा जाहेर गर्न पुगे। त्यसबेला त्यहाँ रहेका वृक्षका हाँगाहरू छाया दिन धड्कनुको साथै सबै लाम्चो लाम्चो भएर गइरहेका, तर एउटा रुखको छाया जसको मुनि बालक थियो त्यसको छाया भने पहिलेकै अवस्थामा रहेको देखे। राजा तुरुन्तै आएर हेर्न आउँदा बालक त पलङमा पलेटी कसेर आसन जमाई ध्यानमा बसिरहेको र रुखको छाया समेत स्थिर रूपमा रहेको देखे। यस्तो आश्चर्यमय लीला देखेपछि राजाले त्यही बेला छोरा सिद्धार्थ कुमारलाई साष्टाङ्ग प्रणाम गरे। राजा शुद्धोधनको यो द्वितीय पटकको पुत्र वन्दना थियो। समय बित्दै गयो। राजकुमारले किशोरावस्थामा पदार्पण गरे। राजाले कुमारको निम्ति रम्य, सुरम्य र शुभ नाम गरेका साह्रै मनोहर तीनवटा महल बनाइदिए। रम्य नामक महल 9 तल्ले र हेमन्त ऋतुको निम्ति थियो। 7 तल्ले सुरम्य नामक महल वर्षा ऋतुमा बस्नको निम्ति थियो। 5 तल्ले शुभ भन्ने महल ग्रीष्म ऋतुको निम्ति थियो। घरबार छाडेर जोगी बनी कतै गइदेला कि भन्ने राजालाई हर हमेसा त्रास थियो। संसारमा भुलाइ राख्नको निम्ति राजाले कुमारलाई मोज मज्जाका सबै सरसामग्रीहरू जुटाइदिए।
सेवाको निम्ति नाच्न गाउन जान्ने हजारौं नानी सुसारेहरू राखिदिए। तिनीहरूको मुख्य काम राजकुमारलाई यस संसारमा भुलाइराख्नु थियो। क्रमशः राजकुमार पनि युवक हुँदै आए। विवाह गरिदिन राजाले कन्या पनि खोज्न पठाउन सुरु गरे, तर पाएको बखतमा लोकले भन्न किन बाँकी राख्थे? केटीतर्फका मान्छेहरूको यस्तो किसिमको भनाई राजाले खानु पर्दथ्यो। धनुर्विद्यासम्म पनि नजानेका राजकुमार कस्ता? राजकुमार भएपछि सबै काम जानिराख्नुपर्छ। राजाहरूलाई भनेको युद्धको त्रास हर हमेसा भइरहन्छ। त्यस अवस्थामा त्यो सिद्धार्थ कुमारले के गर्लान् र खै? रूपले के गर्छ? शिल्पादि शास्त्र केही नजानेका खालि स्वास्नी मान्छेहरूको पिच्चमा बसेर जीवन बिताएकालाई कसले आफ्नो छोरी दिन्छ हँ? इत्यादि। तिमीलाई यस्तो पो भन्छन् भन्ने कुरा राजाले कुमारलाई सुनाएपछि राजालाई कुमारले यस किसिमले भने, भो पिता, यस विषयमा हजुरले कुनै चिन्ता लिइबक्सनु पर्दैन। मेरो धनुष विद्याको करामत हेर्ने नै इच्छा रहेछ भने नाता कुटुम्ब तथा अरू राजाहरूलाई म देखाइदिने भएँ। आजको सातौं दिनमा मैले धनुष विद्याको कौशल देखाउने भएको छु भनी झ्याली पिट्न लगाई बक्स्योस्। आफ्ना धनुष विद्याको करामत देखाउने इच्छा भएका अरू कुमारहरूलाई पनि डाक्न पठाई बक्सियोस्। छोराको यस्तो कुरा सुनेर हर्षित भएका राजाले देशभरि झ्याली पिट्न लगाए। तोकिएको समयमा नाना देशबाट शिल्पादिमा पोख्त धनुर्धर क्षत्रिय राजकुमारहरू कपिलवस्तुमा जम्मा भए। सिद्धार्थ कुमार पनि आफ्ना साथीहरूसहित प्रदर्शन मैदानमा उत्रिए। मैदानमा विशाल जनसमूह भेला भइसकेको थियो। विभिन्न स्थानबाट आएका कुमारहरूले आफ्ना आफ्ना योग्यता देखाए। शाक्य कुमारले पनि 12 प्रकारको शिल्पादि धनुष विद्या देखाएर सारालाई आश्चर्य र चकित पारिदिए। अनि पछि जनसमूहबाट यस्तो ध्वनि आएको सुनियो, कहिल्यै हेर्न नपाएको यस्तो चमत्कारी धनुर्विद्या सिद्धार्थले कहाँबाट सिके? कहिले सिके हँ? धन्य सिद्धार्थ, धन्य शाक्यकुमार। शाक्यकुमार सिद्धार्थ 16 वर्ष पुगेपछि राजा शुद्धोदनले यशोधरा नाम गरेकी परम सुन्दरी सुप्रबुद्धकी पुत्रीसँग उनको विवाह गरिदिए। त्यसपछि राज्याभिषेक पनि गरे। तेस्रो परिच्छेद। एक दिन सिद्धार्थ कुमारले उद्यानमा घुम्न जाने इच्छाले सारथी छन्नलाई रथ ल्याउने आज्ञा दिए। सारथी छन्नले पनि रथलाई देव विमानेसरी सिँगारी चारवटा घोडा ज्योति कुमारको अघिल्तिर ल्याई पुर्यायो। कुमार त्यस रथमा चढेर उद्यान भ्रमणको निम्ति राजप्रासादबाट प्रस्थान गरे। त्यसबेलाको सहरको सफाई र श्रृङ्गार पनि हेर्न लायकको थियो। राजकुमार सारथीसँग प्रिय सम्भाषण गर्दै बाटोको रमणीयता अवलोकन गर्दै उद्यानको निम्ति जाँदै थिए। त्यही बेला अलि परबाट एउटा कुप्रो वृद्ध पुरुष दाहिने हातले लट्ठी टेक्दै थरथर काम्दै बाटोमा हिँडिरहेको देखियो। त्यो वृद्ध पुरुष यतिको कुप्रिसकेको थियो कि घुँडाले चिउँडो छोइएला कि जस्तो थियो। दाँत जम्मै झरिसकेका हुनाले चौरी परेको दुवै गाला भित्र पसिसकेका थिए। कपाल जम्मै फुलेर सेताम्य भइसकेको र आँखा घसिएर भित्ताका खोपा झैँ देखिन्थे। धोबीले चुनेर ल्याएको लुगा झैँ छाला चौरी परेको थियो। दरबारको आनन्दमा डुबेका खालि गुलाबी फट्टिकमा ढालेका जस्ता सुवर्णमय युवतीहरूको बीचमा जीवन बिताएका राजकुमारले आज यस्तो वृद्ध पुरुषलाई देखेर सारथी छन्नसित सोधे, छन्न, यो कस्तो किसिमको जीव हो? कुमार, यो पनि हामी जस्तै मनुष्य नै हो। छन्न, यो हामी जस्तै मनुष्य हो भने यो हामी चाहिँ हत्ता कट्टा र राम्रो किन भएन? कुमार, वृद्धावस्थामा पुगेपछि सबै मनुष्य यस्तै हुन्छन्। सबै मनुष्यले एक दिन वृद्ध हुनै पर्दछ र त्यस्तै चौरी परेर कमजोर अवस्थामा पुग्नै पर्दछ। छन्न, त्यसो भए के त मैले पनि एक दिन त्यस्तै हुनुपर्छ? कुमार, संसारका सबै मनुष्य एक दिन त्यस्तै अवस्थामा पुग्नेछन्। छुटकाराको कुनै बाटो छैन? ज्यू कुमार। ओहो, तिमीले त साह्रै आश्चर्यको कुरा सुनायौ। यो दृश्यले कुमारको आँगै जिरिङ्ग भएर आयो। मनुष्य मात्रले यस्तो अवस्थामा पुग्नुपर्छ भन्ने कुराले चेतना नै हराएको जस्तो भयो। भरिएको गाग्रोमा एक ठाउँमा एउटा सानो प्वाल परेपछि जस्तो पानीको धारा छुट्न थाल्दछ, त्यस्तै कुमारको हृदयमा धेरै कालदेखि जमिरहेको वैराग्यरूपी ज्ञानको धाराको मूल फुट्यो। हृदयरूपी आकाशमा वैराग्यरूपी हुरी आएर विषयरूपी बादल जम्मै उडाएर लग्यो। सुख भनी च्यापिराखेका पञ्च विषय जम्मै दुःख हो भन्ने थाहा पाई विरक्त भएको कुमारले सारथीलाई आज्ञा दिए, छन्न, रथलाई राजभवनतर्फ मोड। यस्तो दुःखमय संसारमा बसेर के उद्यानको सयल गर्न जानु? सारथीले कुमारको आज्ञा पालन गर्यो। राजाको हजुरमा यो सबै खबर तुरुन्त पुग्यो। मनलाई साह्रै व्याकुल पारी हत्त न पत्त दरबारका सबै नृत्यकारहरूलाई बोलाउन पठाएर उनीहरूलाई सम्बोधन गर्दै भने, हे अप्सराहरू हो, मलाई सर्वनाश हुनबाट बचाऊ। तिमीहरूले तुरन्तै आफ्ना आफ्ना नृत्यकला देखाएर राजकुमारको हृदयाकाशमा उडेको वैराग्यरूपी बादललाई सकेसम्म चाँडै भगाएर पठाउने काम गर। नृत्यकार रमणीहरू पनि तुरुन्तै तयार भएर कुमारको मनलाई रसरङ्गमा भुलाइराख्न अनेक किसिमको हावभाव देखाउँदै आफ्नो आफ्नो कला प्रदर्शन गर्न थाले। सिद्धार्थ बाल्यावस्थादेखि नै बडा विचारशील थिए। जीवनको क्षणभङ्गुरताको विषयमा सोचिरहने अब उनको काम हुन थाल्यो। एक दिन फेरि उनी उद्यानमा घुम्न भनी सारथी छन्नसहित रथमा बसेर हिँडे। त्यसबेला एकजना मानिस रोगले पीडित भएर सडकको बीचमा छटपटाइरहेको देखे। यसका कारण सारथीसित सोद्धा उनले अगाडिको जस्तै उत्तर पाए। त्यस दिन पनि उद्यानतिर घुम्न नगई मनलाई विरक्त पारी राजभवनतिर नै फर्के। अब राजकुमार दिन प्रतिदिन अर्कै हुँदै गए। मनमा नाना तरहका कुराहरू खेलिरहन्थ्यो। कुमारको मनमा कुनै किसिमको दुःख, क्लेश तथा पीडा उत्पन्न नहोस् भनी राजाले हर तरहका दिल बहलाउने सामग्रीहरू जुटाइदिए। गृहस्थ छोडेर सन्यासी भई जाला भन्ने डरले ठाउँ ठाउँमा पालो पहराहरू राखिदिए। एक दिन कुमार सहरको मनोहर दृश्य हेर्न बाहिर गए। दाह संस्कारको निम्ति लैजान लागेका केही शवहरूमा उनको दृष्टि गयो। उनले सारथीसित फेरि सोधे, यसरी मानिसलाई बाँधेर किन कहाँ लगिरहेका हुन्? सारथीले जुन उत्तर दियो त्यो सुनेर लाडप्यारमा पालिएका जीवनको क्लेशादिदेखि अनभिज्ञ कुमारको कोमल हृदयमा मर्मान्तिक वेदना पर्यो। अब उनले जीवनलाई अझै नजिकबाट हेर्न आरम्भ गरे। त्यसमा उनले दरिद्रता, निराश र दुःखको अतिरिक्त केही पनि पाएनन्। मानिसहरूको स्वार्थीपनलाई देखेर उनलाई अझै विरक्ति बढ्यो। उनको जीवन गम्भीरतर हुँदै गयो। रात दिन संसारको दुःख दूर गर्ने चिन्तामा निमग्न रहन थाले। फेरि एक दिन सिद्धार्थले काषाय वस्त्र धारण गरी अति शान्त भावले हिँडिरहेको एकजना भिक्षुलाई देखे। पहिले जस्तै सारथी छन्नसित यो को हो भनेर प्रश्न गरे। सारथीले भने, कुमार, यिनी एउटा भिक्षु हुन्। यिनको घरबार, जहान, बच्चा कोही छैनन्। नाता कुटुम्बसित पनि यिनको कुनै सम्बन्ध छैन। सकल प्राणीहरू उप समान रूपले मैत्री भाव राखेर संसार दुःखको समुद्र हो भन्ने जानी मोक्ष प्राप्तिका लागि मायाजाल जम्मै छाडेर प्रव्रजित भएर भिक्षु भएका हुन्। छन्नको यो उत्तर सुनेका मात्र के थिए, तिर्खाएका सिद्धार्थलाई चिसो पानी प्राप्ति भएको अनुभव भयो। त्यसैबेला उनले जगत प्राणी सबै उद्धार गर्नको निम्ति अवश्यमेव म पनि यो राज्य सुखभोग छोडी त्यस्तै भिक्षु हुन जानेछु भनी मनै मनले दृढ सङ्कल्प गरे। यति मनमा निश्चय लिइसकेपछि आज मलाई मङ्गल रूपको दर्शन प्राप्त भयो भन्ने ठानी हर्ष मानेर उनले सारथीलाई भने, मित्र छन्न, रथको वेग छिटो गर, आज उद्यानमा चाँडै पुगेर आनन्दपूर्वक क्रीडा गर्नुपर्दछ। सारथीले पनि रथलाई वायु वेगले हाँकी उद्यानमा पुर्याइदियो। त्यहाँ कुमार दिनभरि आनन्दपूर्वक शयल गरी साँझको बखतमा मङ्गल तलाउमा स्नान गरी त्यही नजिकैको एउटा सफा चिप्लो ढुङ्गाको आसनमा बसे। अनि पछि परिचारिकाहरू आई उनलाई नाना वस्त्र अलङ्कार आदिले सिँगारिरहे। यो दृश्य इन्द्रले माथिबाट देखि विश्वकर्मा देवपुत्रलाई डाकी हराए, आज सिद्धार्थ कुमारको सुन्दर वस्त्र धारण गर्ने अन्तिम दिन हो। तिमी त्यहाँ गएर उहाँलाई देवताहरूलाई सिँगार्ने झैँ सिँगारिदेऊ।
देवपुत्र विश्वकर्मा इन्द्रको यो आज्ञा मुताबिक तुरुन्त पृथ्वी मण्डलमा ओर्लेर मनुष्य रूप धारण गरी हुलमुलमा पसेर कुमारलाई वस्त्र लगाउनमा सघाउन थाले। आफ्नो शरीरमा विश्वकर्माको हातको स्पर्श हुनासाथ कुमारले यो त मनुष्य स्पर्श होइन, देव स्पर्श हो भनी जानिहाले। विश्वकर्मा देवपुत्र कुमारलाई सकेसम्म सिंहारी देवलोक फर्के। त्यसैबेला राजभवनमा यशोधरालाई पुत्र रत्न प्राप्त भयो। राजा शुद्धोदनले यो शुभ समाचार तुरुन्त कुमारलाई सुनाउन पठाउनुपर्छ भनी एउटा दूतलाई डाकी आज्ञा दिए, हे भाणे, तिमी तुरुन्तै उद्यानमा गएर यो शुभ समाचार राजकुमारलाई गएर सुनाऊ त। रथमा बसेर फर्केर आइरहेका कुमारले दूतद्वारा यो समाचार बाटैमा सुने। यस समाचारले सिद्धार्थलाई अलिकति पनि हर्ष भएन, बरु मुखलाई अँध्यारो पारी उनले यी शब्द भने, राहु उत्पन्न भएछ। यो वाक्य सुनि दूत त्यहीँबाट फर्क्यो। राजकुमारले राहु उत्पन्न भयो भनी भनेको कुरा दूतद्वारा सुनेपछि राजाले घोषणा गरे, त्यसो भए मेरो नातिको नाम राहुल भयो। यस प्रकारले सिद्धार्थ पुत्रको नाम राहुल कुमार रह्यो। आज बोधिसत्व अर्थात् सिद्धार्थ कुमार अघि पछि भन्दा धेरै नै सन्तोष र खुसी हुँदै मुसु मुसु हाँस्दै नगरको परिक्रमा गर्दै राजभवनतिर फर्के। त्यस बखतमा राजभवनको सबभन्दा माथिल्लो झ्यालमा बसिरहेकी कृषा गौतमी नामक क्षत्रिय कुमारीले सिद्धार्थको श्री सौभाग्य देखेर सुमधुर स्वरले यस्तो प्रीतिवाक्य उच्चारण गरिन्। निब्बुता नुन्सा माता निब्बुता नुन्सो पिता निब्बुता नुन्सा नारी यसायम इदिसोपति। अर्थात् धन्य हो ती माता पिता दुवै, अवश्य पनि उनीहरू शान्त हुनुपर्दछ। ती स्त्री झन शान्त हुन् जसले यस्तो पति पाएकी छिन्। यस्तो शान्तिपद सुनेर सिद्धार्थ कुमारले यस्तो विचार गरे, यी कुमारीले मलाई शान्ति प्राप्त भयो भन्छन्, तर साँच्चैको शान्ति त रोगादि क्लेशबाट मुक्त भएपछि मात्रै प्राप्त हुनेछ। अनि पछि कुमारले यस केटीले मलाई साँच्चै शान्तिको उत्तम शब्द सुनाइन् भनी हर्ष माने। अवश्य पनि मैले गृहत्याग गरेर शान्ति पदको खोजीमा जानेछु भन्ने मनमा दृढ गरी आफूले लगाइराखेको बहुमूल्य मोतीको माला ती कुमारीलाई इनामको रूपमा दिन पठाए। मोतीको माला पाएर कुमार आफू उप आसक्त भए भन्ने ठानी ती कृषा गौतमी पनि हर्षानुभव गरिरहिन्। राजकुमार भवनको आफ्नो शयन कक्षमा पुगेपछि श्री शयनासनमा लेटिरहे। सधैँको झैँ नर्तकी युवतीहरू पनि नाना तवरले हावभाव देखाउँदै त्यहाँ आएर गीत गाउँदै नाच्न थाले। कुमारको मनमा भने अर्कै चिन्तना भयो। त्यो गीत र नाचले उनको मन आकर्षित भएन। उनी वैराग्यरूपी विचार सागरमा मग्न हुँदै त्यहीँ निदाए। जसका निम्ति हामी नाच्न आएका हौँ उनी नै निदाएपछि अब हामी किन नाचिरहनु भनेर ती नर्तकीहरू पनि सबै त्यहीँ एक एक गरी सुते। केही समयपछि कुमार निन्द्राबाट ब्युँझिए। यसो हेर्छन् त सबै नर्तकीहरू त्यहाँ यताउति उत्तानो परेर निदाइरहेका देखे। त्यहाँ नर्तकी स्त्रीहरूको विभत्स रूप देखिरहेको थियो। ती स्त्रीहरूमध्ये कोही उत्तानो परिरहेकी, कोही कोल्टे परिरहेकी, कोही निन्द्रामा घुरिरहेको र मानौ विरूपताकै एउटा प्रदर्शन थियो। त्यो शयनगृह त सङ्ग्राम भूमि जस्तै देखिरहेको थियो। तिनीहरू जम्मै लडाईँमा मारिएर सुनसानमा परिरहेका हुन् कि भन्ने भान हुन्थ्यो। एउटा गजबैको घिनलाग्दो दृश्य देखिरहेको थियो। यो दृश्य देखेर राजकुमारको मनमा यस्तो विचार उत्पन्न भयो, अहो, म त यस्तो भयङ्कर शमशान भूमिमा पो बसिरहेको रहेछु जहाँ मुर्दाहरू यताउता मिल्काई राखिएका छन्। यस्तो दुर्लभ मनुष्य चोला प्राप्त गरेर महामोहमा भुलेर बस्नु त साह्रै अयोग्य हो, मूर्खता हो। गृहत्याग गरेर जन्म मरणको दुःखदेखि छुटकारा पाई निर्वाण पद अवबोध गरेर जगत उद्धार गर्नेछु। अनि पछि आजकै रातमा गृहत्याग गरेर जाने निश्चय गरी पलङबाट ओर्ली त्यहाँ को छ हँ भनी बोलाए। ढोकैमा अडेस लगाई उभिरहेको छन्न आर्य म छु भन्दै उठेर अगाडि उभिन आयो। राजकुमारले उसैलाई भने, मित्र छन्न, आज मैले यो राजपाट सबै छोडी जगत उद्धार गर्ने उद्देश्यले महाभिनिष्क्रमण गर्ने निश्चय गरे। घोडा एउटा तुरुन्तै तयार पार।
हवस् भन्दै छन्न त्यहाँबाट अश्वशालातिर गयो। अश्वशालामा सुगन्धयुक्त तेलको बत्ती बलिरहेको थियो। छन्नले त्यहाँबाट एउटा बलियो राम्रो घोडा खोज्न जाँदा कन्थक नामक घोडालाई नै योग्य ठानेर काठी कस्न थाल्यो। आज यस्तो रातमा किन काठी कस्न आएका होलान् भन्ने कुरा घोडाले बुझ्यो। अरू दिनमा झैँ साधारण छाँटले आज काठी कसेको पनि होइन, पक्का पनि कुमारको आज महाभिनिष्क्रमणको दिन हो भन्ने विचार घोडाले गर्यो। सारथीलाई घोडा लिन पठाई आफू छोराको मायाले बाहिर जानुभन्दा अगाडि छोराको मुख एकपटक हेरेरै जाउँ भन्ने इच्छाले देवी यशोधराको खोपीमा गई ढोका उघारे। त्यसबेला यशोधराको शयनागारमा जुनका शीतल किरण लागेको झैँ सुगन्धयुक्त तेल बत्ती बलिरहेको थियो। राहुल माता यशोधरा जुही आदिले सिँगारी राखेको पलङमा सुतिरहेकी थिइन्। पुत्र राहुल आमाको पाखुरालाई सिरानी गरी निदाइरहेका थिए। राजभवनको शयनागारमा मध्यरातमा शान्त वातावरणमा यो दृश्य मोह लाग्दो थियो। कोठाभित्र नपसी बाहिरै उभिएर सिद्धार्थ कुमारले विचार गरे, माता पुत्र दुवै आहा कति आनन्दपूर्वक निदाइरहेका छन्। पत्नीको हात सिरान गरेर निदाइरहेको छोरोलाई एकपटक माया गरौँ भनुन्जेल आमा चाहिँ बिउजिहालिन् भने मेरो महानगमनमा विघ्न आइपर्नेछ। बरु बुद्धत्व प्राप्त गरेर आइसकेपछि मात्रै छोराको मुख हेरौला। यस्तो निश्चय गरी सिद्धार्थ त्यहाँबाट सरासर हिँडी राजभवनबाट ओर्ले। अनि तबेलामा पुगेर घोडालाई सम्बोधन गर्दै राजकुमारले भने, कन्थक, आज तिमीले मलाई तार। बुद्धत्व प्राप्त गरिसकेपछि म देवलोक सहित संसारलाई तार्नेछु। यति भनी त्यस कन्थक घोडा चढी सारथी छन्नलाई कन्थकको पुच्छर समात्न लगाई ठाउँ ठाउँ पहरा दिइरहेका पहरादारहरू सबैले चाल नपाउने गरी राजप्रसादको मूल ढोकाबाट बाहिर निस्के। सके फर्काई पठाउँ भन्ने हेतुले आकाश स्थित मारदेव आई यस प्रकारले भने, भो राजकुमार, यस्तो धनमानले परिपूर्ण राजश्रीलाई त्यागेर नजाऊ। आजको सातौं दिनमा तिमीलाई चक्रवर्ती राजाको पदवी प्राप्त हुनेछ। 2000 साना साना द्वीप र 4वटा महाद्वीप तिम्रा अधीनमा हुनेछन्। तिमी सम्राटका पनि सम्राट चक्रवर्ती हुनेछौ। यस्तो श्री सुख छाडेर जङ्गलमा नजाऊ, फर्क। यस्तो आकाशवाणी भएको सुनेर सिद्धार्थ कुमारले फरक्क फर्की माथि हेरेर भने, तिमी को हौ? म वशवर्ती देव राजा हुँ। हे मार, चक्रवर्ती राज्य सुखभोग प्राप्त हुनेछ भन्ने कुरा मलाई पनि थाहा छ, तर मलाई यस्तो राज्य सुख चाहिँदैन। मलाई जगत प्राणीहरूको उद्धार गर्न पाए पुग्छ। त्यही उद्देश्य लिएर आज म हिँडेको छु। 10 लोक धातु कम्प हुने गरी म सर्वज्ञ बुद्ध हुनेछु। राजकुमार बोधिसत्वबाट यस्तो उत्तर पाएपछि मारदेवले भने, हुन्छ त लौ, तर आजदेखि तिम्रो हृदयमा काम वितर्क, हिंसा वितर्क, व्यापाद वितर्क उत्पन्न भयो भने मैले तिमीलाई गर्न जानेको छु। यति भनी मारदेव सिद्धार्थको पछि पछि लाग्दै दोष खोज्दै हिँड्न थाले। राजकुमारले थुकिसकेको थुकलाई वास्तै नगरी त्यागेर हिँडे झैँ हातमा आइसकेको चक्रवर्ती राज्य त्यागी अषाढ पूर्णिमाको शुभ दिन उत्तराषाढ नक्षत्रको शुभ मुहूर्तमा महान राज्य सम्पत्ति त्यागेर महाभिनिष्क्रमण गरे। त्यस शुभ बेलामा आकाशबाट देवगणहरूले पुष्पवृष्टि गरे। त्यस बखतमा उनको उमेर 29 वर्ष मात्रै भएको थियो। नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित यस भगवान शाक्यमुनि गौतम बुद्धको जीवनीको प्रथम खण्डको दोस्रो र तेस्रो परिच्छेद यति नै रहेको छ। यस पुस्तक उपलब्ध गराउनुहुने मुनि विहारका श्रद्धेय भिक्षु गरुको स्थविरप्रति एनबीटीभी परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछ। अन्तिममा यस अडियो बुक मन परेमा लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब पनि गरिदिनुहोला। साधु साधु साधु।